आज विभिन्न स्थानसँगै दार्जिलिङ पहाडमा पनि भव्यताका साथ छठ पूजा पालन गरियो। हिन्दू धर्मावलम्बीहरूको महान पर्वमध्ये छठ पूजा एउटा हो, जुन पर्व दार्जिलिङ पहाडमा पनि हर्षका साथ पालन गरिन्छ।
शुभकामना। छठी मैया उन पे कृपा बनाए रखे, जो अपना सिर्फ छठ व्रती ही नहीं रहकर अन्य समुदाय के लोग भी आए हुए हैं। 54 मिनट में कुंड के सभी भक्तगणों को दार्जिलिङ पार्वतीय भोजपुरी हार्दिक अभिनंदन करता है, हार्दिक अभिनंदन करता है। आप सभी को छठ महापर्व 2020 की हार्दिक शुभकामना, धेरै शुभकामना।
खिज़ां के फूल पे।
आप लोगों के द्वारा दिए गए योगदान से ही दार्जिलिङ पार्वतीय भोजपुरी मंच घाट का निर्माण यहाँ
नमस्कार, म चाहिँ दार्जिलिङ पर्वतीय भोजपुरी युवा मञ्चको सेक्रेटरी। म समस्त पहाडवासीलाई छठ पूजाको हार्दिक शुभकामना र मङ्गलमय शुभकामना दिनु चाहन्छु। यो जुन पूजा तपाईँले देखिराख्नु भएको छ, हामीले भोजपुरी युवा मञ्चले चाहिँ जिनियस ग्राउन्डमा, बडी ठाकुरबारी मन्दिर, धीरधाम मन्दिर, तपाईँको महारानीको ग्राउन्डमा र कागझोरामा अन्य अन्य ठाउँमा पनि हामीले गरिरहेकै छौँ। अन्त यो जुन पूजा गर्छौँ हामी समस्त पहाडले नै हामीलाई सपोर्ट गरेको हुन्छ। जस्तो तपाईँले देख्नुभएको छ, हामीले जिनियसले आफ्नो ग्राउन्ड दिइरहेको छ, पुलिस प्रशासन, media, print media, electronics media, even हाम्रो यहाँ तपाईँको सिन्डिकेट, तपाईँ यो बाटोमा देख्नुहोस्, सिन्डिकेटले पनि हामीलाई 2:30 बजीदेखि हामी गाडी हटाएर तपाईँलाई सघाउँछौँ भनेर हामीलाई भनिरहेको छ। सो यो जुन पूजा हुँदैछ यो चाहिँ अहिले पहिला चाहिँ के थियो, तपाईँको भोजपुरी कम्युनिटीको पूजा थियो, अहिले चाहिँ यो पहाडको पूजा भएर जाँदैछ। हामीलाई एकदम खुसी लाग्छ। आज हाम्रो चिफ गेस्ट सिपिएस साहब, हाम्रो डिस्ट्रिक्ट तपाईँको डिस्ट्रिक्ट जजहरू आउनुहुँदैछ, अरू डिएसपी साहबहरू पनि आउनुहुँदैछ, अन्य पार्टीहरूको पनि आउँदैछ। हामी सबलाई निम्तो दिएका छौँ। अन्त यो मिडियाको मार्फत म तपाईँलाई पनि यही जान्नु चाहन्छु, तपाईँहरू पनि भोलि बिहान 6 बजीसम्म हाम्रो पूजा हुन्छ। आज चाहिँ हामीले सनसेट हुन्छ त्यसको पूजा गर्छौँ, अन्त भोलि बिहान 3 बजीदेखि चाहिँ सनराइजको हामीले पूजा गर्छौँ। सो तपाईँहरूले भोलि पूजा गर्नु चाहनुहुन्छ भने चोखो निदो भएर आएर तपाईँहरूले यहाँ पूजा गर्नु सक्नुहुन्छ, यहाँ गर्नुहुन्छ या छेउमा जुन पनि छठको घाट छ तपाईँले त्यहाँ पूजा गर्नु सक्नुहुन्छ।